हिजो पञ्चायतको अन्त्य गर्यौं, हामी नै हौं राजतन्त्रको अन्त्य गर्यौं र हामीले नै नयाँ नेपाल निर्माणको परिकल्पना पनि गर्यौं। आज नयाँ नेपाल निर्माण गर्ने अभिभारा तपाई हाम्रो काँधमा आएको छ। नयाँ नेपाल निर्माण गर्ने संरचनागत व्यवस्था पनि भएको छ। नयाँ नेपालको परिकल्पना बोकेको नयाँ संविधान पनि आज हाम्रो सामनेमा छ। अब त्यसलाई मूर्त रूप दिने र कार्यान्वयन गर्ने चुनौती आज हाम्रो बीचमा छ।
कृषि उत्पादनमा लाग्नुहोस्। हिजो एउटा जेनेरेसन, एउटा पुस्ता कृषिमै आश्रित भएर अगाडि बढ्यो। आजको पुस्ता चाहिँ कृषिबाट विमुख भइरहेको छ। अहिले बाटोमा आउँदै गर्दा पनि हामीले धेरै ठाउँहरू देख्यौँ, हिजो खेती गरिरहेका जमिनहरू पनि आज बाँझै छन्। हिजो उत्पादन भइरहेका ठाउँहरूमा पनि आज जङ्गल बढिरहेको अवस्था छ। हिजो घर बसोबास गरिरहेका ठाउँमा पनि ती घरहरू रुग्ण भएर ढलिरहेका छन्, लडिरहेका छन्। अर्थात् पहाडबाट मधेस जाने सुविधा सम्पन्न ठाउँमा बसाइ गर्ने सर्ने क्रम चाहिँ विगतमा चल्यो। अब त्यसलाई रोक्नुपर्छ। अब पहाडका मान्छे मधेस जाने होइन, यहाँका मान्छे रोजगारीका लागि अरब जाने होइन। अब मधेसतिरका मान्छेहरू पहाडतिर आउने अवस्था अब हामीले सिर्जना गर्नुपर्छ।
यो 2075 साललाई मूलत खानपिन, आहार विहार, सफाई जस्ता कुराहरूलाई हामीले उच्च प्राथमिकता दिएर स्वस्थ नागरिक सिर्जना गर्ने, स्वस्थ समाज सिर्जना गर्ने अभियानकै रूपमा हामीले यो 2075 साललाई सञ्चालन गर्ने योजना पनि बनाइरहेका छौँ। चिकित्सकहरू सुविधा सम्पन्न सहर बजारमै मात्रै बस्न चाहने, दुर्गम अप्ठ्यारा पहाडी गाउँहरूमा गएर बस्न नचाहने यस खालको प्रवृत्ति पनि छ। यसको निदान गरियोस् भनेर उहाँले ध्यान आकर्षण गराउनु भएको छ र यो वास्तवमै एउटा गम्भीर समस्याको रूपमा छ। अब हामीले स्वास्थ्य कर्मीहरूलाई पनि विकट ठाउँहरूमा समेत गएर सेवा गर्नै पर्छ भन्ने हिसाबले अभिप्रेरित गर्न के गर्नुपर्छ, के गर्दा कसो गर्दाखेरि स्वास्थ्य कर्मीहरूलाई सहजतापूर्वक त्यहाँ राख्ने वातावरण बनाउन सकिन्छ, यस विषयमा पनि हामीले गम्भीरतापूर्वक अध्ययन गरिरहेका छौँ। केही चिकित्सकहरूलाई प्रदेश सरकारले नै लगानी गरेर अध्ययन पनि गराउने, कि प्रदेश सरकारले नै खर्च दिएर पढिसकेपछि त तोकेको ठाउँमा निश्चित तोकिएको अवधिमा गएर उसले स्वास्थ्य सेवा दिन बाध्य हुने गरी पहिले नै बन्ड गराएर हामीले केही स्वास्थ्य कर्मीहरूलाई आफैले पढाउने काममा पनि लाग्नुपर्छ कि भनेर विकट पहाडी क्षेत्रका ब्याकवर्ड कास्टका, ब्याकवर्ड एरियाका ब्रिलियन्ट विद्यार्थीहरू को छन् तिनको पहिचान गरेर हामीले तिनलाई चाहिँ खास गरी चिकित्सकीय सेवा डाक्टर बनाउने, त्यसका लागि प्रदेश सरकारको तर्फबाट उसलाई लाग्ने पठन पाठनमा लाग्ने खर्चको केही अंश हामीले बेहोर दिने, सरकारले त्यो अंश बेहोरे बापत सरकारले पठाएको खटाएको ठाउँमा गएर उसले चाहिँ सेवा गर्नुपर्ने, तोकिएको अवधिमा सेवा गर्नुपर्ने, त्यस किसिमले पनि हामीले यसै वर्षबाट त्यो प्र्याक्टिस पनि प्रारम्भ गर्दैछौँ कि त्यसले गर्दा क्यान्सरबाट कसरी बच्ने यो विषय पनि आज हाम्रो लागि चाहिँ चुनौतीको विषय बनेको छ। यसका लागि चाहिने आवश्यक जनजागरण, जनचेतना। हामी चाहिँ के गर्छौँ भने रोग लागिसकेपछि मात्रै हामी डाक्टर या अस्पतालको खोजी गर्छौँ, तर रोग लाग्नै नलाग्ने उपायको बारेमा हामी चिन्तै गर्दैनौँ, हामी कहिल्यै पनि सोच्दैनौँ। अनि हामी के ठान्छौँ भने जुन दिन थला पर्छौँ अनि मात्रै हामी अस्पताल या डाक्टर कहाँ छ भनेर चासो राख्छौँ। तपाईँ हामी जतिको सामान्य चेतना भएका मान्छेहरू पनि हामी नियमित स्वास्थ्य परीक्षण गर्दैनौँ। जस्तै म आज यहाँ बोलिरहेको छु तपाईँहरूको बिचमा, तर म रोगी छु कि निरोगी छु त यो त थाहा पाउनु पर्यो नि, मैले त थाहा पाउनु पर्यो नि। एवं रीतिले हामीले हरेक 6 महिनामा एकपटक स्वास्थ्य परीक्षण गर्नुपर्छ। बाहिरबाट हामीले सोचिरहँदाखेरि अत्यन्तै सुगम जिल्ला भित्रै पर्छ। उदयपुरलाई बाहिरबाट काठमाडौँबाट या विराटनगरबाट हेर्दा झापा मोरङ सुनसरीकै ऱ्याङ्कमा राखेर हेरिन्छ, तर उदयपुरको पहाडी क्षेत्र त्यस्तो छैन, यो भिन्न अवस्थाको छ। अत्यन्तै विकट पहाडी एरिया समेत उदयपुरभित्र पर्छ भन्ने कुराको जानकारी र सूचना पनि सबैलाई छैन। त्यसो भएको हुनाले हामी माननीयहरू, मन्त्रीहरू जो नीति निर्माण गर्ने ठाउँमा छौँ, हामीले आफ्नो कार्यक्षेत्रभित्रको एउटा जनजीवनदेखि लिएर वस्तुस्थितिको समग्र जानकारी भयो भने त्यस कुराले चाहिँ नीति निर्माणमा समेत सकारात्मक प्रभाव पार्छ।
रौतामाईमा जलस्रोतको पनि उत्तिकै सम्भावना छ, विद्युत निकाल्न सकिने अवस्था छ। रौतामाईमा जडीबुटीको पनि सम्भावना त्यत्तिकै छ। रौतामाईमा जङ्गलको विकास गर्ने सम्भावना पनि त्यत्तिकै छ। रौतामाईमा धार्मिक र पर्यटकीय स्थानको विकास गर्न सकिने क्षेत्रहरू पनि प्रशस्त छन्। रौतामाई आफैमा एउटा पर्यटकीय गन्तव्य स्थल हो, जसको संरक्षण र सम्वर्धन गर्न सक्यौँ भने दैनिक हजारौं मान्छेहरूलाई हामी आमन्त्रण गर्न सक्ने सम्भावना पनि छ। नयाँ रौतामाई निर्माण गर्नका लागि अब सबै सङ्कल्पबद्ध भएर लाग्नुपर्छ। त्यसका निमित्त कामको प्रारम्भ थालनी भइसकेको छ।